निमन्त्रणा अध्यक्षज्यू, निजी क्षेत्रका सम्पूर्ण साथीहरू, दुर्गा दाई लगायत हाम्रा पार्टीका साथीहरू सबैलाई म हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु र उद्योग वाणिज्य सङ्घलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो इन्टरेक्सन कार्यक्रम जुन राखिदिनु भयो, चाहिँ केही कुराहरू चाहिँ मैले नबुझेको कुराहरू पनि बुझ्ने जुन अवसर पाएँ, म सबैलाई हार्दिक धन्यवाद दिँदै म पनि अन्तर्क्रियामा भाग लिने जमर्को गर्छु। दुई तिनवटा कुरा त निजी क्षेत्र र सरकार बिचको सहकार्यमा जहिलेसम्म अगाडि बढ्न सकिँदैन, राम्रो गरी अगाडि बढ्न सकिँदैन, चाहिँ देशको विकास चाहिँ असम्भव छ। सरकारले त खास नीति बनाउने हो हैन, लगानी भित्र्याउने काममा चाहिँ नीति बनाइयो भने त्यसले देशलाई, प्रदेशलाई, हाम्रो जिल्लालाई राम्रो नै गर्छ। तर अब त्यो कोणपट्टिबाट भन्दा पनि कुरा कता कुन कोणपट्टिबाट आयो भने यहाँको सामान्य विकास निर्माणहरूको बारेमै हाम्रो जे आवश्यकता छ त्यो कोणबाट कुरा आएको हुनाले अब त्यही कोणबाट म कुरा राख्न चाहन्छु। यो दुई तिनवटा कुरा, जस्तै यो निजी क्षेत्रसँग हामीले कसरी जाने भन्ने कुरामा प्रदेश सरकारले अहिले लगानी सम्मेलन गर्दैछ, थाहा पाइरहनु भयो होला
82मा।
होइन? होइन, 82मा होइन, यही वैशाखको चाहिँ 18, 19 2082 नै भयो, 82 नै भनौँ न, 82 नै भयो।
81, 81। 82।
वैशाखको 18 मे 1 18 र 19 गते चाहिँ लगानी सम्मेलन गर्दैछ। विभिन्न योजनाहरू सोकेसमा राख्ने निर्णयहरू भइरहेको छ। म उद्योग वाणिज्य सङ्घलाई अनुरोध गर्न चाहन्छु, त्यस्तो हाम्रो खोटाङको पनि कुनै विकास निर्माण निजी लगानीसँग सहकार्य गरेर गर्ने काममा सोकेसमा राख्ने त्यस्तो योजनाहरू छ भने उपलब्ध गराइदिनु हुनको लागि पनि म अनुरोध गर्छु होइन। छलफल गरौँ, त्यसलाई कसरी लान सकिन्छ, सोकेसमा लगेर हाम्रो जिल्लालाई निर्माण बनाउनको लागि जिल्लाको कुनै योजना सोकेसमा राख्न सकिन्छ भने छलफल गर्नु पर्यो। अहिलेसम्म चाहिँ हलेसीलाई लाने कि भन्ने कुरामा सामान्य छलफलहरू अगाडि बढिरहेको छ। पर्यटन, धार्मिक पर्यटनको हिसाबले हलेसीलाई चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने तरिकाले अगाडि बढिरहेको छ। अब अर्को चाहिँ पर्यटन वर्ष 2082लाई हामीले घोषणा गरेका छौँ। अस्ति भर्खरै मात्रै मूल आयोजक समितिको बैठक सम्पन्न भएको छ। त्यो पर्यटन वर्षमा खोटाङको पर्यटन चाहिँ खोटाङलाई कहाँनिर हामीले प्रवर्धन गर्ने, कसरी ल्याउने, कसरी पर्यटकहरू भित्राउने भन्ने कुरामा तपाईँहरूले चाहिँ अन्तर्क्रिया अलिकति गरेर अनि घनीभूत रूपमा छलफल गरेर लान सकियो भने हाम्रो जिल्लाको पर्यटनलाई ह्वात्तै उठाउन सकिन्छ जस्तो मलाई लाग्छ होइन। जस्तो अहिलेसम्म त कस्तो भने हलेसी खोटाङ जिल्ला छुटेको छैन हलेसीको कारणले, तर हामीले जोड्न नसकेको कारण चाहिँ सदरमुकाम त हाम्रो जोडिएको छैन होइन। मेन सदरमुकाम चाहिँ हाम्रो छुटिरहेको अवस्थामा म देख्छु। यसलाई चाहिँ कसरी बलियो बनाउन सकिन्छ योतिर अलिकति ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। म चाहिँ अहिले राजनीतिको क्रममा विभिन्न जिल्लाहरूतिर हिँड्दै गर्दाखेरि वास्तवमा यो सानो सानो कुराहरूले हामी कहाँनिर छौँ भन्ने जस्तो देखिन्छ जस्तो लाग्छ। अब असर नपरोस्, उद्योग वाणिज्य सङ्घ अन्य जिल्लाहरूमा जाँदाखेरिको उद्योग वाणिज्य सङ्घ र हाम्रोमा आउँदाको उद्योग वाणिज्य सङ्घ फरक जस्तो देख्छु कि म अलिकति त्यहाँको चाहिँ अलिक भव्य हो जस्तो होइन, पावरफुल जस्तो, हाम्रो चाहिँ हेर्दाखेरि खोल्नका लागि खोले जस्तो, चलाउनका लागि चलाए जस्तो, अब फेरि यसमा असर नगरोस् होइन, चलाए जस्तो देख्छु। त्यस कारणले यसलाई के गर्नुपर्छ प्रदेश सरकारको तर्फबाट, हाम्रो राजनीतिकर्मीहरूको तर्फबाट, जनप्रतिनिधिहरूको तर्फबाट बलियो बनाउनको लागि होइन। अस्ति भन्नुभएको छ, जब तपाईँहरूले भवनको बारेमा भन्नुभएको छ, त्यो जिम्मा मैले लिएको छु। तपाईँलाई मैले एउटा क्राइटेरिया त्यो पुरा गरेर मलाई दिनुहोस्, बजेट हाल्ने काम म गर्छु भनेकै छु, त्यो म गर्छु। जस्तै त्यही कार्यक्रममा आउँदै गर्दा गुठी संस्थानले गरेको कार्यक्रममा मैले दिक्तेल बजार ढलानको बारेमा बोलेको थिएँ। बजेट सोर्स सुनिश्चित भएर पनि टेन्डर लागेर पनि सम्झौताको प्रक्रियामा होला होइन। अब केही दिनमा सम्झौता हुने होला, आइतबार सम्झौता हुने होला, त्यो पछाडि काम सम्पन्न हुन्छ। कम्तीमा पनि दिक्तेल बजारमा गम्बुट चाहिँ हटाउनुपर्छ भन्नेमा, बाहिरतिर लाग्यौँ दिक्तेल बजारमा चाहिँ गम्बुट हटाउँ अब भन्नेमा म लागेको छु होइन। त्यस कारण त्यसको बजेट पनि सोच सुनिश्चित गर्ने मैले बोल्दै गरेको थिएँ, तर कतिपय साथीभाइ मसँगै हिँड्ने साथीभाइले अनि यत्रो बजेट कहाँबाट आउँछ र अहिले भन्दै हुनुहुन्थ्यो। तर बजेट त खोजेरै निकाल्ने हो, सरकारसँग छ होइन, त्यो बजेटलाई खोजीमेली गरेर निकालेर दिने नै हो भन्नेमा छु होइन। त्यति बेला मैले बोलेको कुरा एक दुईवटा कुरा बाँकी छ, त्यसको बारेमा पनि म लागिरहेको छु। तर बजेटको सोर्स सुनिश्चित भइसकेको छ।
जुन जुन योजनाहरूको डिपिआर गर्छु भनेको थिएँ, मैले डिपिआर गरिदिन्छु भनेको थिएँ, त्यो डिपिआर हुँदैछ। जस्तै विष्णुजीले यहाँ हेरिरहनु भएको छ के हुँदैछ भनेर, तपाईँको योजना डिपिआर हुन्छ, यही वर्ष हुन्छ र अर्को वर्ष बजेटको हामी सुनिश्चित गरिदिन्छौँ, त्यो कुरामा दुविधै छैन, होइन। अब बाँकी कुराहरू विकास निर्माणको कुराहरू गर्ने हो भने चाहिँ निजी क्षेत्रसँग जोडिएर तपाईँहरूलाई सहज यातायातको दूरीहरू बनाइयो भने तराईसँग जोडिने सडकहरू, काठमाडौँ जाने सडकहरू, होइन, र सदरमुकामसँगको अलिकति पेरिफेरीलाई अलिकति राम्रो बनाउन सकियो भने मात्रै यहाँको निजी क्षेत्र फस्टाउँछ होला। नीतिगत रूपमा त तपाईँहरूलाई गरिदिनु पर्यो, सरकारले कहाँ कहाँ ऐन कानुनमा अप्ठ्यारो परेको छ त्यो भन्नु पर्यो। प्रदेश सरकारमा अप्ठ्यारो परेको छ चाहिँ म एउटा पार्टीको नेतृत्वको हिसाबले पनि त्यो समन्वय गरेर ऐन संशोधन गर्नेसम्म म पुगिहाल्छु, होइन। सङ्घीय सरकारसँग समन्वय गर्नुपर्ने छ भने पनि त्यस्तो कुराहरूलाई दिनुभयो भने हामी सङ्घीय सरकारसम्म पनि एउटा पार्टीको नेतृत्वको हिसाबले पुर्याउने म प्रतिबद्धता जनाउन चाहन्छु। र अहिले म मन्त्री भइसके पश्चात वास्तवमा चाहिँ अब यो भन्दाखेरि धेरै गरे जस्तो देखिने काम सुरु भइसकेको छैन, तर बजेटको चाहिँ फ्लो चाहिँ अलिअलि भएको जस्तो मैले पनि आफूले पनि मैले महसुस गरेको छु। जस्तै 100 दिन पुग्दाखेरि मैले प्रदेशको मन्त्री पदको सम्हालेको 100 दिन पुग्दा रसपान्धारे सडकको स्रोत सुनिश्चित गरेर आएँ, होइन। त्यो 47 करोडभन्दा माथिको योजना हो। अब बुवाखोलाको पुल 148 मिटर लामो पुल अहिलेसम्म प्रदेश सरकारको सबैभन्दा लामो पुल हो त्यो चाहिँ। त्यो 17 करोडको पुल शिलान्यास भएर काम सुरु भइसकेको छ र त्यसको रफ्तार हेर्दाखेरि तपाईँको चाहिँ अर्को वर्ष गाडी कुद्ने जस्तो देखिन्छ, होइन। अर्को वर्ष त्यो गाडी कुद्ने जस्तो देखिन्छ। जस्तै दिक्ते के अरे खानीडाँडा टु यामखा सडकको डिपिआर गराएर यही वर्ष बहुवर्षमा लानुपर्छ भनेर म लागेको छु, होइन। यही वर्ष चाहिँ बहुवर्षमा लगेर अर्को वर्षदेखि साउन भदौदेखि काम सुरु गरिदियो भने, काम सुरु भयो भने चाहिँ म मन्त्री पदमा नरहे पनि त्यो स्रोत सुनिश्चित भइसके पछाडि त्यसको बजेट निरन्तरता आउँछ, होइन। अर्को बङ्सिला घाटदेखि चिसापानीसम्म सडकको आरसिआइपीले जुन डिपिआर गरेको थियो त्यो योजनालाई गर्ने भनेर हामीले सिफारिस गरिसकेको, प्रदेश सरकारले अब सिफारिस गरिसकेको अवस्था हो। भनेपछि त्यो पनि 12 किलोमिटर पिच हुन्छ। यता सिम्पानीसम्म पनि 12 किलोमिटर पिच हुन्छ, चाहिँ त्यो पल्लो पनि 12 किलोमिटर पिच हुँदाखेरि 24 किलोमिटर सडकको स्रोत सुनिश्चित भइसके जस्तै अवस्था हो। अब खानीडाँडा टु यामखा सडकको चाहिँ स्रोत सुनिश्चित हुन बाँकी छ। अर्को दिक्तेल अस्पतालदेखि चाहिँ थामखर्क विमानस्थलसम्मको सडकको चाहिँ वातावरणीय अध्ययन र डिपिआर गर्न अब टोली आउँदैछ। यसलाई चाहिँ हामीले सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गत समपूरक कोष भन्ने हुन्छ, त्यो कोष मार्फत सञ्चालन गरौँ भनेर 1 अरब बजेट व्यवस्थापन हुन्छ त्यो प्रत्येक वर्षको, त्यसमा माग गर्ने कि भनेर छलफल गरेर त्यसको अध्ययन गर्नको लागि पनि टोली आउँदै गरेको पनि म जानकारी गराउन चाहन्छु, होइन। उता 1 नम्बर क्षेत्रको पनि, अब फेरि यतातिर मात्रै होइन, 1 नम्बर क्षेत्रको पनि दुईवटा पुलहरू छन्, ती पुलहरूलाई बहुवर्षमा लाने भनेर चाहिँ हामी लागिरहेको छौँ। प्रदेश सरकार कम्तीमा पनि भौतिक पूर्वाधार मन्त्री खोटाङकै हुँदाखेरि खोटाङका केही योजनाहरू बहुवर्षमा जानुपर्छ, योभन्दा अगाडि थिएन रहेछ, होइन, छैन नि। अब त्यो नभएको कारणले यसपालि चाहिँ अब चाहिँ लानुपर्छ, बहुवर्षीय योजना लानुपर्छ, भित्री सडकहरू हाम्रो पनि कालोपत्रे हुनुपर्छ भन्ने कुरामा मैले अत्यन्तै ध्यान दिइरहेको जानकारी गराउन चाहन्छु। अब तपाईँहरूले बुझ्नुभएकै छ, यो सबै हामी चाहिँ जानकार मान्छेहरू नै छौँ, राजनीतिमा कहीँ न कतै टच भएर हिँडिरहेकैहरू छौँ, होइन। 74 सालमा प्रदेश सरकारले प्रत्येक निर्वाचन क्षेत्रलाई चाहिँ एक एकवटा कालोपत्रे सडक दिएको रहेछ, तर खोटाङमा त्यो कालोपत्रे सडक छैन। 91वटा कालोपत्रे सडक चाहिँ जिल्लामा छ र हाम्रो जिल्लामा चाहिँ फेरि 93 हुनुपर्थ्यो, हाम्रो जिल्लामा छैन, होइन। त्यसकारणले पनि अब त्यो किन छैन, त्यति बेला निर्वाचन भयो कि भएन, को को थियो सांसद भन्ने कुरा त्यो बाँकी छोडिदिउँ, तर हाम्रोमा छैन। तर अन्य जिल्ला सोलुमा छ, ओखलढुङ्गामा छ। तपाईँहरूले मैले बोल्दै गरेको कुराहरूलाई कतिपय कुराहरूलाई कोट गरेर आफ्नो साथीभाइहरूलाई सोद्धा पनि हुन्छ। जस्तै त्यति बेला 74 सालमा आएको कालोपत्रे सडक सोलुको कुन हो भनेर सोध्नु भने भनिदिन्छ, ओखलढुङ्गाको कुन हो, दुइटै क्षेत्र क र खकै भनेर सोध्नु भने भनिदिन्छ, उदयपुरको कुन हो क र खको भनेर सोध्नु भने भन्छ। भोजपुरमा त 3टा छ, मुख्यमन्त्री त्यही भएको कारणले त्यति बेला त्यहाँ 3टा परेको छ, पाँच थरमा 3टा परेछ, अर्थमन्त्री त्यहाँको भएको कारणले सायद होला त्यो किसिमले बजेटहरू गएको देखिन्छ।
तर हाम्रोमा चाहिँ वास्तवमा हाम्रो जिल्लालाई चाहिँ छुटिएकै छ हाम्रो जिल्ला। र अहिले मैले दुःखको साथ भन्नुपर्दा चाहिँ कस्तो भने मैले भौतिक मन्त्रालयको त्यो 24 दिन लगाएर अध्ययन गर्दै गर्दा के देखेँ भने हाम्रो जिल्ला चाहिँ सबैभन्दा पछि हो। अब यो भन्नुपर्छ, फर्स्ट हो भन्न पाउनु पाएको भए राम्रो हुन्थ्यो, तर पछि हो भन्ने कुरा पनि दुःखको साथ भन्नै पर्ने हुन्छ यस्तो कुराहरू होइन। तपाईँहरूले किन जानकार राख्नुभयो भने, निजी क्षेत्रले जानकार राख्नुभयो भने त्यो पनि चाहिँ ठुलो कुरा हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले यो परिस्थितिमा हामी छौँ। अब अहिले मध्यनजर चाहिँ तपाईँहरूले निजी क्षेत्रहरूलाई पनि समस्या के छ भने अब 4 महिनाको लागि त्यहाँ बेली ब्रिज लागेको छ, 4-5 महिनामा लागेको छ होइन। अब त्यो ढिलो भएको कारण चाहिँ 120 मिटरको बेली ब्रिज आउँछ भन्नको लागि आउँछ भन्ने आशामा बसियो, अब त्यो आएन। त्यो नआइसकेपछि टेन्डर खोलाएर लगाइएको भयो, 1 महिना ढिलो भयो। त्यस कारणले अब त्यो बेली ब्रिज निक्लिसकेपछि हामी त फेरि पनि प्राकृतिक नाकाबन्दीमा सदरमुकाम चाहिँ प्राकृतिक नाकाबन्दीमा पर्छौँ होइन। त्यसलाई चाहिँ अहिले मैले चाहिँ म आफू चाहिँ मन्त्री पनि भएको हुनाले अब धेरै दूरी पनि रहेनछ। वारीपट्टि बाटो खोल्दाखेरि अब बेली ब्रिज लगाएको ठाउँमा पक्की पुल लगाउनलाई तपाईँ हामी सबैले बुझ्छ, कानुनी झन्झट पनि छ एकातिर, एकातिर कामको ढिला सुस्ती पनि छ। कानुनी झन्झट भनेको चाहिँ त्यो पुल जुन बगाएर लगेको पुल त्यो 13 वर्षमा बन्यो, 3 दिनको पानीले लग्यो र चाहिँ त्यो राज्यलाई बुझाइसकिएको पुल होइन, निर्माण व्यवसायी माताहत नै त्यो पुल छ। त्यो भइसकेपछि अब उसलाई कि सहुलियत आधारमा उसको टेन्डर क्यान्सल गर्नु पर्यो, सम्पूर्णलाई उसले लगेको भुक्तानीहरूलाई छोड्नु पर्यो हामीले, होइन भने चाहिँ अब त्यो पुल कानुनी रूपमा निर्माण व्यवसाय अहिले माथि नै छ, विपदमा परेको पुल भन्ने भयो नि, नबनाएको भन्दा पनि बनेर विपत्तिमा परेको पुल भन्ने भयो। त्यस कारणले अब त्यो अब उसैलाई बनाउन दिँदाखेरि ढिलो हुने सम्भावना छँदैछ। अर्को ठाउँ बनाऊ, त्यसलाई राज्यले त्यो बनाउँदै गरेको अर्को त्यो बनिसकेको पुलको कसरी त्यसको फर्चुट गर्ने, त्यस्तो कानुनी झन्झट परेको हुनाले केही समय त्यो पुल बनाउन लाग्छ। तर हामीलाई के चाहिएको छ भने यही वर्ष नभए पनि अर्को वर्ष चाहिँ पुल बनिसक्नुपर्छ भन्ने हाम्रो छ, तर त्यो बनिसक्ने सम्भावना चाहिँ कम छ। र अहिले 120 मिटरको बेली ब्रिज लाउने भन्ने कुरा चाहिँ कुरा उठेको थियो, पाएको थियो भने पनि निर्माण व्यवसायीले त्यो कुरालाई मानिदिनुपर्छ। र निर्माण व्यवसायीले मान्दै गर्दा पनि त्यो बेली ब्रिजलाई थाम्ने स्ल्याब छ कि छैन त, हाम्रो वारिपारि रहेको 20 मिटरको स्ल्याब चाहिँ, 20 मिटरको स्ल्याब चाहिँ 80 मिटरको बेली ब्रिज थाम्ने के अरे क्षमताको हो कि होइन, र भारवहन क्षमता चाहिँ त्योभन्दा माथि गाडी कुद्दाको भारवहन क्षमता चाहिँ थाम्छ थाम्दैन भनेर प्राविधिक रूपमा हेर्दै गर्दाखेरि त्यो स्ल्याबले त धान्न सक्ने सम्भावना त हुँदै हुँदैन होइन, त्यो सम्भावना हुन्न। त्यस कारणले ती सबै कुराहरूलाई हेर्दै गर्दाखेरि अब हामीले अर्को विकल्प लिनुपर्छ जस्तो लाग्यो। त्यो भएर फोक्सिनटारदेखि धापलाङ बाटो जोड्न आवश्यक छ। पारिपट्टिबाट म सांसद भइसकेपछि मैले दुईचोटि त्यहाँ बजेट छुट्याइसकेँ, त्यो साउने चौरपट्टिबाट आउनेमा होइन 44 मिटर जति त 4400 मिटर जति त खनिसकिएको अवस्था। अब 7 किलोमिटर मात्रै ट्र्याक ओपन गर्ने हो भने हाम्रैपट्टि बाटो खुल्छ, भलै त्यो बाटो 9 किलोमिटर लामो चाहिँ पर्छ। हाम्रोपट्टिबाट बाटो ओपन गर्दै जाँदा सुरक्षित पनि हुन्छ, तर 9 किलोमिटर लम्बाइ चाहिँ लामो पर्छ हामीलाई, तर बाटो चाहिँ सुरक्षित तरिकाले खुल्छ। त्यो बाटो खुल्यो भने धापलाङको पुल चाहिँ अहिले कुन स्थितिमा छ भने यो वर्ष उसले चाहिँ यो वर्ष चाहिँ 4वटै पिलर उठाइसक्ने र स्ल्याब लगाइसक्ने स्थितिमा ऊ छ। स्ल्याब लगाइसक्यो भने कोशी पारिपट्टि उदयपुर साइडमा कोशी जाँदै गर्दाखेरि हाम्रोपट्टिबाट डाइभर्सन लाएर गाडी चल्ने अवस्थामा छ पुल। र त्यो चलाउँछु उसले, दसैँमा म पुल चलाइदिन्छु पनि भनिसक्यो। डाइभर्सन लगाएर चाहिँ एउटा स्ल्याब र एउटा पिलर, दुईवटा पिलर बाँकी रहन्छ, तर म गाडी चाहिँ खोल्छु, त्यो एउटा स्ल्याब मात्रै बाँकी रहेको हुनाले डाइभर्सन लगाएर म गाडी चलाउँछु भन्ने उसको प्रतिबद्धता छ। त्यसरी भयो भने पारिपट्टि उता दक्षिणी बाह्र पोखरीपट्टि त खोलिगयो होइन, नाकाबन्दी त तोडिजाने भयो, तर त्यो तोडिँदै गर्दा सदरमुकामसँग चाहिँ जोडिनलाई निकै गाह्रो हुने भयो, चिसापानी पुगेर आउनुपर्ने भयो। चिसापानी पुगेर आउनुभन्दा चाहिँ फोक्सिनटार बाटो जोडिदिने हो भने 9 किलोमिटर मात्रै लामो पर्छ, बाँकी केही पनि छैन, बाटो सरक्कै आउँछ। त्यो बाटो अप्सन लिने कि भनेर मैले अस्ति 9 किलोमिटर पैदल यात्रा पनि गरेँ। त्यहाँ सडक पूर्वाधार कार्यालयको डी र इन्जिनियरलाई पनि लिएर आएँ र उहाँहरूको पनि यो सम्भव रहेछ भन्ने कुरा अध्ययनले देखायो होइन। अध्ययनले देखाइसकेको हुनाले अब चाहिँ त्यो पुल बनिसक्दै गर्दाखेरि यताको ट्र्याक ओपन गरियो भने सायद सहज यातायातको चाहिँ पार हुन्छ।
र फोक्सिन्टारको पुलको कथा पनि बन्दै गर्छ। त्यो कथा यति चर्को रूपमा आउँछ जस्तो मलाई लाग्दैन, किनभने यातायातले स्मुथली हिँड्न पाइसकेपछि त्यो कथाहरू टुङ्गिन्छ जस्तो मलाई लाग्छ। यसरी अहिले काम भइरहेको छ। र अब दुई तिनवटा कुरा मैले लगानी सम्मेलन पनि भने, पर्यटन वर्षको पनि भने। अब यो स्वास्थ्य बिमा चाहिँ कस्तो भने जोडतोडका साथ कुरा उठाउनु भएको छ। यो सङ्घीय के अरे प्रदेश संसदमा पनि उठ्छ, तर यो खास चाहिँ सङ्घीय सरकारको चाहिँ नीति र कार्यान्वयनको विषयवस्तु छ। यो चाहिँ बिमा बोर्डले काम गर्छ, त्यो सङ्घीय सरकार अन्तर्गत छ। तर यो व्यापक कुराहरू उठिरहेको हुनाले अहिले हामीले प्रदेशले के गर्दैछौँ भने बिमा संयोजन समिति अस्ति भर्खरै मात्रै मैले निर्माण गरेको छु र बिमा संयोजन समिति एउटा कार्यविधि बनाइदिएर त्यो बनाइयो भने यसलाई यो सारा गुनासोहरूलाई तोड्न सकिन्छ भन्नेमा हामी पुग्यौँ। र अहिले स्वास्थ्य मन्त्रालयले बिमा संयोजन समिति कार्यविधि भनेर निर्माण गर्दैछौँ, त्यो अन्तिम चरणमा पुगेको छ। सायद अब दोस्रो क्याबिनेटमा कि पहिलो अब बस्नेमा होइन अर्को बस्ने क्याबिनेटमा जान्छ र बिमा संयोजन समिति बनिसकेपछि त्यो बिमा बोर्डसँग संयोजन गरेर सङ्घीय सरकारसँग छलफल गरेर यो कुरा टुङ्गिन्छ जस्तो लाग्छ मलाई। यसमा चाहिँ धेरै समस्याहरू देखिन्छ। यसमा त बिमा कार्ड लिएर गएको नागरिकलाई दोस्रो दर्जाकै अथवा अलिअलि हेपा प्रवृत्ति होइन त्यो देखिन्छ। त्यस्तो कुराहरू पनि उठेको हुनाले यसलाई चाहिँ बिमा संयोजन समिति बनाएर गरौँ भन्नेमा पुगेको छु। अर्को यो रेबिजको कुरा उठाउनु भएको छ। रेबिजको चाहिँ अब यहाँ छैन भने म त्यो पठाइदिन्छु, त्यो व्यवस्थापन हामी गर्छौँ स्टोरमा गएर त्यो पठाउने व्यवस्थापन। यस्तो गुनासोहरू आइदियो भने अलिक सजग पनि भइन्छ। र अस्पताल चाहिँ अलिअलि सुधार्ने प्रयत्न गर्दै गरेको छु होइन। अहिले चाहिँ पहिला पहिला त 3 बजे बन्द हुन्थ्यो क्यार अस्पताल होइन, 9देखि 12 बजेसम्म मात्रै टिकट काटिन्थ्यो क्यार। अहिले 9देखि 1 बजेसम्म टिकट काट्नुपर्छ र दुई चरणमा गरेर 5 बजेसम्म ओपिडी सेवा खुल्नुपर्छ भनेर हामीले भनेको छौँ र त्यो अनुसार भइरहेको रहेछ। अहिले जाँदाखेरि चाहिँ त्यो परिस्थिति छ र सबैलाई जानकारी पनि होस्, अहिले चाहिँ त्यो लागू भएको छ। हाम्रै जिल्लाबाट पहिलो दिनै मैले परिपत्र पठाएको, दोस्रो दिनदेखि यहाँ लागू भएको छ। अघि गएर सोध्दै गर्दा पनि हामीले लागू गरिसक्यौँ, सूचना पार्टी पनि टाँस्नु भएको रहेछ, खुसी पनि लाग्यो। र अर्को जुन अस्पतालको भवन छ, यो भाग्यो भन्ने चाहिँ इन्फर्मेसन आएको छैन, तर उसले सामान चाहिँ पठाउँदैछ, केही सामान झरी पनि सक्यो होला। र यो मान्छे खास एक्सिडेन्टमा परेको छ, केएमसी अस्पतालमा छ यो निर्माण व्यवसायी होइन, उपचार छ, तर उसले म अस्पताल चाहिँ छोड्दिनँ बनाउँछु नै भन्छ। मैले यो 2 दिन अगाडि कुरा गरेको थिएँ, तिमी भाग्यौ अरे नि त भनेर सोध्दै गर्दाखेरि म भागेको छुइनँ, अस्पताल बनाउँछु भन्छ। र यो अस्पताल बनाइसक्नु पाइयो भने चाहिँ 50 शैय्याको सञ्चालन गर्न पाइयो भने अनि खोटाङको मुहार अलिकति चाहिँ फेरिन्छ। जुन तपाईँहरूले एम्बुलेन्स छैन भन्नुभयो नि, अब योभन्दा अगाडि चाहिँ मैले एउटा एम्बुलेन्स, मैले 4वटा एम्बुलेन्स म मन्त्री भएर गएपछि बाँडिदिएँ। एउटा एम्बुलेन्स चाहिँ यहाँ लिनु भनेको अस्पतालले के भन्नुभयो भने हामी खरिद प्रक्रियामा छौँ भन्नुभयो। अनि खरिद प्रक्रियामा हुँदाहुँदै अब अर्को एम्बुलेन्स दिन पनि अप्ठ्यारो भयो, उहाँहरूले लिन मान्नु भएन। अनि मैले मेयरलाई फोन गरेको थिएँ। मेयरलाई फोन गर्दा पनि म सल्लाह गरेर भन्छु है मन्त्रीज्यू भन्नुभयो, एक दिनभरि आएन। अर्को दिन फोन गरेको अलिक खर्चिलो हुन्छ क्या हो, डिजल बढी खान्छ अरे, त्यो ठुलो एम्बुलेन्स छ अरे भन्नुभयो। अनि ए बाबा एउटा एम्बुलेन्स चलाउन पनि नगरपालिका सक्दैन त, लगाइदिनु न डिजल, अथवा आपत 3 लाख जति पैसा तिरेर हेलिकप्टर चार्ज चाहिँ चार्टर गर्ने नागरिकले यही एम्बुलेन्समा आयो भने त्यो चाहिँ अलिकति भिआइपी खालकै थियो। एउटा नर्स पनि बस्ने, अक्सिजन सिलिन्डर सहितको होइन, सबै डिजिटल ऊ थियो। अब त्यो चाहिँ अर्कै ठाउँ दिनु पऱ्यो मैले। अब यतातिर नसक्ने भनिसकेपछि नगरपालिकाले पनि नसक्ने अनि अस्पताललाई पनि नचाहिने भनेपछि अब मैले चाहिँ त्यो पछाडि बुढीगङ्गा गाउँपालिकालाई दिने होइन निर्णय गरेरै देखेँ। अब यो कुरा भनिदिनु पऱ्यो नि त होइन। मैले सोधेको थिएँ लानुहोस्, म एउटा हस्तान्तरण गर्छु आउनुहोस् भनेको थिएँ। त्यो चाहिँ उहाँहरूले लिन नमानेपछि पठाइएको छ र त्यो अलिक ठुलो खालको पनि हो, गाउँ गाउँ जाँदैन भन्नुभयो। मैले चाहिँ उहाँहरूलाई के सुनाइदिएको थिएँ भने तपाईँहरूसँग भएकोले गाउँबाट मान्छे ल्याउनुहोस् अनि त्यहाँकोले काठमाडौँ लानुहोस्, विराटनगर लानुहोस्, अरू ठाउँ त सबै बस कुद्ने गएको ठाउँमा त त्यो एम्बुलेन्स कुदिहाल्छ होइन, र हेलिकप्टर चार्टर गर्ने नागरिकले त्यो चार्टर गरेर जान सक्छ। आखिर तेलकै कुरा हो, तेल त कतिपय कुरामा नगरपालिकाले लगाइदिए पनि हुन्छ, त्यस्तो दाता पनि त निक्लिन्छ नि तेल लगाइदिने भनेको थिएँ। त्यो चाहिँ उहाँहरूले लिन नमानिसकेपछि अर्को ठाउँतिर त्यो जिम्मा लगाइयो। अब अर्को यो महत्त्वपूर्ण कुरा उठाउनु भएको छ सब वाहन। यो चाहिँ मैले कुरामा म लागिरहेछु। यो अस्ति नै आउँदा पनि यो कुरा उठेको हुनाले म चाहिँ सब वाहन उपलब्ध गराउनको लागि कोसिसमा छु। सायद अब यो खरिद प्रक्रियामा जान्छ र चाहिँ खरिद प्रक्रियामा गइसके पछाडि यसलाई टुङ्ग्याउँछु। र सब वाहन चाहिँ फेरि प्रदेश सरकारले भन्दा पनि सङ्घीय सरकारले व्यवस्थापन गर्ने रहेछ। मैले त्यही अनुसारको त्यहाँ व्यवस्थापन गर्नको लागि लागिरहेको छु। सब वाहन गएको चोटि आउँदा पनि कुरा उठाएको हुनाले म यसमा चाहिँ यो चाहिँ व्यवस्थापन हुन्छ होला भन्नेमा म लागेको छु। अर्को चाहिँ बस पार्कको कुरा उठाउनुभयो, यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्यो। यो म स्थानीय तहमा हुँदैदेखिको कुरा हो जस्तो लाग्छ होइन। बस पार्क टाढा हो भन्ने कुरा पनि छ। अब खास के हो, टाढा हो भने पनि किन लिनु पर्थ्यो त्यति टाढा, नजिक खोजेको भए पनि हुन्थ्यो। अब नागरिकको जग्गा त्यहाँ सार्वजनिक
16 रोपनी दिएको छ स्थानीय।
भइसक्यो होइन। अब यो चाहिँ स्थानीय तहसँग म समन्वय गरेर के गर्न सकिने रहेछ। अब बस जानै नसक्ने परिस्थिति छ, स्थानीय तहले कामै गर्न सक्नुहुन्न भने प्रदेश सरकारलाई दिँदा पनि हुन्छ होइन, नसक्ने उमा पठाउनु पर्यो। तर कतिपय कुराहरू चाहिँ नबुझेको देखिन्छ। स्थानीय तह र प्रदेश र सङ्घीय सरकारको आफआफ्नो अधिकार क्षेत्र छ होइन। सङ्घीय प्रदेश सरकारको माथिल्लो निकाय, के अरे स्थानीय तहको माथिल्लो निकाय प्रदेश सरकार होइन नि, प्रदेश सरकारको माथिल्लो निकाय सङ्घीय सरकार होइन, आफआफ्नो छ। प्रदेश सरकारले अहिले स्थानीय तहले जस्तै सिफारिस गर्ने हो भने प्रदेश सरकारले सङ्घलाई पठाउने हो भने कस्तो हुन्छ होला? अहिले त तपाईँको गाउँपालिका अध्यक्ष को त छोडिदिउँ, वडा अध्यक्षदेखि होइन उपाध्यक्ष, अध्यक्ष, मेयर, उपमेयर सबैको सिफारिस प्रदेश सरकारमा छ। त्यो चाहिँ जबकि माथिल्लो निकाय हो जस्तो नि, त्यो होइन। अहिले संविधानले गरेको त तीन तहको सरकार हो, चार ठाउँ मात्रै बजेट माग्न पाइन्छ, अरू त सबै संविधानमा त एलोकेट बजेटहरू आउँछ। समपूरक कोष, सशर्त अनुदान, विशेष अनुदान, यी यसमा मात्रै माग्ने हो स्थानीय तहहरूले माग्दा। अरू बाँकी कुरा त तपाईँहरूले माग्दा हुने हो, तपाईँहरूले माग्न चाहिँ खास पाइन्छ, नत्र भने लेटर प्याडको दुरुपयोग चाहिँ खास भइरहेको छैन होइन, त्यो नभइदिए हुन्थ्यो। जस्तै समपूरक अनुदान माग्ने हो भने समपूरक अनुदानमा बस पार्क मैले भन्न खोजेको समपूरक अनुदानमा प्रदेशलाई माग्नु पर्यो, विशेष अनुदानमा हो भने विशेष अनुदानमा माग्नु पर्यो, सशर्त अनुदानमा हो भने सशर्त अनुदानमा माग्नु पर्यो। तर जबरजस्ती सिफारिस जति बेला पनि गरियो भने चाहिँ त्यो चाहिँ कस्तो भने प्रदेशको संरचनाकै चाहिँ खिल्ली उडाए जस्तो देखिन्छ होइन। त्यो मैले कतिपय मेयर साहबहरूलाई चाहिँ आउँदाखेरि चाहिँ भन्ने पनि गरेको छु। नत्र भने सांसद मार्फत माग्नु, राजनीतिक दलका तर्फबाट माग्नु, व्यक्तिबाट माग्दा पनि राम्रै देखिन्छ। तर नगरले माग्दा चाहिँ कस्तो देखिँदो रहेछ भने माथिल्लो निकाय जस्तो कि आफू माताको वडाले पालिकालाई सिफारिस गरे जस्तो होइन देखिन्छ। त्यस्तो नभइदिए हुन्थ्यो भन्छु। अब यो सङ्घीय संरचनामा अलिकति मैले नीतिगत कुरा गरेँ र अब यसमा चाहिँ छलफल गरौँला। यो चाहिँ गर्दाखेरि राम्रो हुन्छ भने यहाँको स्थानीय तहसँग बसौँ, छलफल गरौँ। उहाँहरूले यो आउने बजेटमा हाल्न सक्दिनँ भन्नुहुन्छ भने त्यसमा प्रदेश सरकार साथमा छ होइन, गरौँला। तर यो बजार त व्यवस्थित गर्नैपर्छ। अन्य सदरमुकामतिरको बजार जाँदा चाहिँ साँच्चै बजार राम्रो छ कि साँच्चै नै सदरमुकाम चाहिँ धेरै राम्रो राम्रो भइसकेको स्थिति छ। तर हाम्रोमा चाहिँ अलिअलि कच्चा के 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 नमिले जस्तो छ खोटाङ। अब यसलाई अलिअलि बनाइयो भने राम्रो नै हुन्छ जस्तो लाग्छ। अरू कुरा चाहिँ अब महत्त्वपूर्ण कुराहरू उठेको छ, तपाईँहरूलाई जानकारी गराउँदा राम्रो हुन्छ। म मन्त्री भइसके पछाडि मैले प्रादेशिक सडक सञ्जालको सूची सार्वजनिक गरेको छु। तपाईँहरूलाई गएकोचोटि मैले भन्न भ्याएँ कि भ्याइनँ। त्यो सडकमा त्यो प्रादेशिक सडक सञ्जालको सूची भनेको चाहिँ प्रदेश सडकले बनाउने सडकहरूको नाम चाहिँ अब चाहिँ उल्लेख भइसकेको छ। कुन कुन सडक प्रदेशले बनाउने, कुन कुन सडक सङ्घले बनाउने। सडक सङ्घको सडक त यो अगाडि नै फिक्स भइसकेको थियो। अब खोटाङमा सङ्घले बनाउने सडक भनेको मध्य पहाडी राजमार्ग हो एउटा, अर्को गाईघाट दिक्तेल सडक हो, अर्को छैन सडक। यो हामीले छ्याङ्ग बुझियो भने राम्रो हुन्छ नि। खोटाङमा सङ्घीय सरकारले बनाउने सडक, उसको सूचीमा परेको सडक भनेको एउटा मध्य पहाडी राजमार्ग, अर्को गाईघाट दिक्तेल सडक हो, अर्को सडक होइन। अरू सडकमा बजेट अब सङ्घीय सरकारले हाल्दैन, यो परिस्थितिमा छौँ। त्यस कारणले अब प्रदेशले पनि हाल्ने योजनाहरू हामीले फिक्स गरिदियौँ। अस्ति म मन्त्री भएर गइसके पछाडि चाहिँ यो चाहिँ खास 75 सालदेखि सुरु भएको रहेछ। निर्णय प्रक्रियामा पुग्दै टुङ्गिँदै विवाद हुँदै रहँदै विवाद हुँदै रहँदै गरेको रहेछ। त्यति बेला नभएको राम्रै भयो जस्तो लाग्यो। हाम्रो योजनाहरू चाहिँ अलिक छुटेको रहेछ।
हाम्रोहरू चाहिँ छुटेको कारण अहिले चाहिँ हामीले इन्ट्री गरेर त्यसलाई चाहिँ राजपत्रमा प्रकाशित गरेका छौँ। अब मैले अघि कसले उठाइरहनु भएको थियो रेगमिटार हाटडाँडा सडकको चाहिँ के हुन्छ भनेर त्यो प्रादेशिक सडक सञ्जालमा हामीले पारिसकेको अवस्था छ। त्यो सडकलाई पनि प्रादेशिक सडकमा छ। दिक्तेलदेखि पर उसम्म जाने सडकको पनि, थामखुरा जाने सडक पनि प्रादेशिक सडकमा छ। त्यहाँदेखि बङ्सिलाघाट जाने पनि प्रादेशिक सडकमा छ। यहाँ चाहिँ हुर्लङदेखि ऐसेल खर्का जाने सडक पनि प्रादेशिक सडकमा छ। हुर्लङदेखि जाल्पा हुँदै के अरे पाथेका हुँदै खारतम्सा जाने सडक पनि हामीले उमै राखिदिएका छौँ, प्रादेशिक सडक सञ्जाल सूचीमै राखिदिएको छौँ। महत्त्वपूर्ण महत्त्वपूर्ण सडकहरू हामीले लिइदिएका छौँ अहिले। अब त्यो सडकहरूमा स्थानीय तहले नहाल्दा हुन्छ, बजेट नहाल्ने गरी त्यसलाई चाहिँ पाइपलाइनमा राखिदिएको छ। यसले त मैले यति मात्रै भनेको थुप्रो परेको छ। तपाईँहरूले त्यो वेबसाइट खोलेर हेर्नुभयो भने, प्रादेशिक सडक सञ्जाल सूची हेर्नुभयो भने धेरै खोटाङको योजनाहरू परेको स्थिति छ। दुईतिरको पनि परेको छ, एकतिरको पनि परेको छ। त्यो तपाईँहरूलाई मैले जानकारी गराएँ। अब अरू त चाहिँ महत्त्वपूर्ण कुराहरू उठाइदिनु भएको छ। ती कुराहरूमा सहकार्य गरेर जाने कुरामा म प्रतिबद्ध छु। र जुन उद्योग वाणिज्य सङ्घको निजी क्षेत्रको कुराहरू छ, नीतिगत क्षेत्रहरूको कुराहरू छ, फेरि पनि बसेर अन्तर्क्रिया गरेर कसरी लाने त्यसमा पनि छलफल गरौँला। अब विकास निर्माणको कुराहरूमा चाहिँ सहकार्य गर्ने कुराहरूमा प्रदेश सरकार तपाईँहरूसँग साथमै छ, हामी गर्छौँ। र स्वास्थ्य क्षेत्रलाई सुधार्ने कुरामा पनि म प्रतिबद्ध छु। मेन त हाम्रो भौतिक संरचनाहरू नै हो जस्तो मलाई लाग्छ। भौतिक संरचनाहरू हामीसँग छैन धेरै। बाटोघाटोहरू अब बर्खा लाग्नु साथ हाम्रो टुट्छ। अब यहाँदेखि अब साकेला गाउँपालिका बर्खा लाग्नु साथ साकेला गाउँपालिकासँगको हाम्रो सम्बन्ध विच्छेद भइहाल्छ। तल पुल भएर के गर्नु, यता बाटो छैन, पुलमा आउने फर्किने मात्रै हो होइन। त्यसै कारणले यी सडकहरूलाई चाहिँ बाह्रै महिना चल्ने बनाउन सकियो भने चाहिँ निजी क्षेत्रलाई पनि, यातायात व्यवसायीहरूलाई पनि, भनौँ न समग्र निजी क्षेत्रलाई यसले राम्रो गर्छ जस्तो लाग्छ। अब यसमा चाहिँ हामी अहिले यति बेला अब सरकारमा भएको बेलामा के के गर्नुपर्छ तपाईँहरूले पनि यति बेलै हो दबाब दिने होइन। अब मलाई त कस्तो लाग्छ भने मैले कहिलेकाहीँ एउटा भाषा प्रयोग गर्छु, बर्खामा बिहानै उठेर एउटा मान्छेले गोरु घसिआएपछि के गर्छ भन्दाखेरि गोरुले बुझ्ने कुरा के हो भने जोत्न लाने हो भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूले निर्वाचन भएको मतदान गरिसकेपछि अहिले जोत्ने नै हो, हामीलाई अब जोत्नु पर्यो। जोत्नका लागि त हली पनि दह्रो बन्नु पर्यो होइन। हली पनि दह्रो बनियो भने मात्रै राटो रहँदैन होइन, राटो रहँदैन।
हामी त दह्रै छौँ, दह्रै।
अब यति बेला हली दह्रो नहुने अनि घाँस मात्रै लाउने, अब गोरु चाहिँ मुरमुरिएर बसिरहने अनि नजोत्ने भने पछि राटो रहन्छ, पछि गाली गरेर के गर्नुहुन्छ, केही पनि पाइँदैन। गोरुले पनि कुटाइ मात्रै खान्छ, हजुरहरूको पनि लैजानु पुग्छ। त्यहाँदेखि यति बेला प्रयोग गर्न सकियो भने, यति बेला नै सबैले चाहिँ यसलाई उपयोग गर्न सकियो भने, अब मैले पाएको मन्त्री पद, दुई दुईवटा मन्त्रीको जिम्मेवारी पनि पाएको छ खोटाङले। अब मैले छुट्टै दुइटै मन्त्रालय सम्हालिरहेको छु, त्यो एउटै मन्त्रालय होइन, दुईवटा मन्त्रालय, छुट्टा छुट्टै मन्त्रालय हो, स्वास्थ्य मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालय। अब यसलाई उपयोग गर्न सकियो भने यो मेरो व्यक्तिगत जीवनसँग मात्रै जोडिँदैन, यो खोटाङसँग जोडिनु पर्यो होइन। भूपेन्द्र राई एउटा मन्त्री बने अरे भन्ने इतिहासमा लेखिनुभन्दा खोटाङमा मन्त्री बनेको कारण यो यो भयो अरे भन्नेसम्म पुर्याउन सक्नु पायो। तपाईँले यति बेला राम्रो भन्दा पनि नराम्रो तरिकाले दबाब दिनुभयो भने धेरै कुरा हुन्छ जस्तो लाग्छ। राजनीतिक मान्छेलाई यस्तो प्रेसर पनि चाहिन्छ होइन। प्रेसर गर्न सकिएन भने कतिपय राजनीतिक मान्छेहरू चाहिँ बहलिन्छ नि त होइन, बहलिन्छ पनि। यति बेलै हो प्रेसर गर्ने, यो प्रेसरलाई ठेक्न सक्ने गरी लाग्नुपर्छ। त्यो भयो भने केही चाहिँ खोटाङमा हुन्छ जस्तो लाग्छ। र यो म मन्त्री पदमा गएको धेरै त भएको छैन, 4 महिना पुरा लगाएर अलिकति पर्खेर 4-5 दिन मात्रै उता जाँदैछ। तर पनि खोटाङमा चाहिँ यो बिचमा बजेट हामीले लगाइसक्यौँ, केही बजेटहरू पनि लगाइसक्यौँ र बजेटलाई पाइपलाइनमा बहुवर्षीय योजनाहरू बनाउनुपर्छ भनेर पाइपलाइनमा लाने तयारी पनि हुँदैछ। तपाईँहरूलाई अझै पनि ती त्यस्ता महत्त्वपूर्ण योजनाहरू छन्, भोलिको दिनमा असारमा आउँदै गरेको नयाँ बजेटमा हाम्रो योजनाहरू यसरी बस्नुपर्छ भन्ने छ भने त्यसमा पनि छलफल गरौँ, डिपिआर गर्नुपर्छ, डिपिआर गरेपछि बजेट हालिदिनु पऱ्यो होइन। ती त्यस्ता योजनाहरू छन्, महत्त्वपूर्ण योजनाहरू छन् भने नछुटोस्। यति भन्दै मेरो छोटो कुरा चाहिँ यहीँ टुङ्ग्याउँछु।